सबैलाई नमस्कार, म बसन्त ओली बसन्ती, मेरो घर दाङ। एकजना महिला हुनुहुन्थ्यो, श्रीमानसँग 3 वर्ष जति उहाँसँग अलिकति मैत्रीहरू बस्नुहुनेछ छुट्टिएर, र उहाँलाई मैले श्रीमानसँग सम्बन्ध विच्छेद किन गर्नु भएन प्रश्न सोधेको थिएँ र उहाँले भन्नुभएको थियो, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, दुःखले जन्म लिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, ठिकै छ मुहारसम्म देखाइनन्, ठिकै छ, ठिकै छ मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको, ठिकै छ मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको, सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर, सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरा बुढा बाजे भन्दा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ, मेरा बुढा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ, उसको न कहानी सकिन्छ लेखेर न पीडा सकिन्छ भनेर, उसको न कहानी सकिन्छ लेखेर न पीडा सकिन्छ भनेर, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, त्यसकारण उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरो आँसु पुछ्दिने छोरी खोसिन्छे, पाल्ने छोरो खोसिन्छ भनेर, सायद खुसी बुहारी रहेछ म जेठाजु रहेछ उसको, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, त्यसकारण खुसी मेरो नजिक आउँदैन छोइन्छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, तिम्रो प्रेमले मेरो प्रेमलाई बाँचुन्जेलसम्म डोराइराखोस्, तिम्रो प्रेमले मेरो प्रेमलाई जिन्दगीभर डोराइराखोस्, तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर, तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर, मेरो आँसु पुछ्दिने छोरी खुसिन्छे, पाल्ने छोरो खुसिन्छ भनेर। धन्यवाद।